ओके, यो हाइड्रोकार्बन भनेर लेखेँ मैले।
सर, यसको पिडिएफ कुनमा आउँछ?
हाइड्रोकार्बन, हजुर,
यसको पिडिएफ कुनमा आउँछ भने?
यसको पिडिएफ तिम्रो एपमा आउँछ ल, व्हाट्सएप ग्रुपमा आउँछ। व्हाट्सएप सही छैन?
छ, तर त्यसमा कुनै पिडिएफ नै छैन।
पिडिएफ बल्ल अब आज आउँछ तिमीहरूको, आज चाहिँ नोट आउनेछ तिमीहरूलाई।
सर, यसको पनि पिडिएफ हुन्छ, हामीले लेख्ने होइन, कपीमा लेखेको।
अब सकेसम्म लेख्दै गर न, यो के अरे पिडिएफ भने तिमीहरू अल्छी गर्छ, तिमीहरूले नपढ्न पनि सक्छ।
त्यही त लेख्ने हो नि।
त्यही कारणले गर्दाखेरि लेख्दै लेख्दै नोट बनाउँदै बनाउँदै गर। लेखेर आफूले बनाएको जस्तो नोट अरूले बनाएको नोट इफेक्टिभ हुँदैन क्या, बुझ्यौ होइन? ल, हाइड्रोकार्बन भनेको छ। सबभन्दा सुरुमा हामीले के गरौँ भने हाइड्रोकार्बन भनेको compounds containing only carbon and hydrogen is called as के हो? हाइड्रोकार्बन। हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यदि कार्बनको र हाइड्रोजनको मात्रै के भएको छ, डाइरेक्ट एसोसिएसन भएको छ भने त्यसलाई नै नानी बाबुहरू हामीले के भन्छौँ? हाइड्रोकार्बन भन्छौँ। हामी यसमा धेरै नर्मली अब हाइड्रोकार्बन भनेको चाहिँ what is the main source of hydrocarbon? What is the main source of hydrocarbon?
sir, Nomenclature पनि पढाउनुहुन्छ?
नोमेनक्लेचर पनि पढाउँछु। आज हाइड्रोकार्बन स्टार्ट गरेर हाइड्रोकार्बन सकिसके पछाडि हामीले नोमेनक्लेचर आइसोमेरिजम पढाउला, हुन्छ नानो?
Okay sir.
Okay, अब हेर न, अब हामीले बुझ्न पर्यो अर्ग्यानिक कम्पाउन्ड भनेको सबभन्दा सुरुमा के हो त? हाइड्रोकार्बन एन्ड it's derivative हो। अर्ग्यानिक कम्पाउन्ड आफैमा एउटा के हो त? हाइड्रोकार्बनको पार्ट हो। त्यसो अर्ग्यानिक कम्पाउन्ड भन्नु नि हाइड्रोकार्बन हो। हाइड्रोकार्बन भन्नु नि के हो त? अर्ग्यानिक कम्पाउन्ड हो। त्यसो भए अर्ग्यानिक कम्पाउन्डको सोर्स जे हो, हाइड्रोकार्बनको सोर्स पनि एक्ज्याक्टली त्यही हो। अर्ग्यानिक कम्पाउन्ड भनेको कम्पाउन्ड्स कन्टेनिङ, याद र, compounds obtained from plant and animal is called as organic compound भन्छौँ। जति पनि अर्ग्यानिक कम्पाउन्ड छ सबै अर्ग्यानिक कम्पाउन्ड प्लान्ट र एनिमलबाट के हुन्छ? पोसिबल हुन्छ। यदि सबै अर्ग्यानिक कम्पाउन्ड प्लान्ट र एनिमलबाट नै फर्मेसन हुन्छ भने प्रायः सबै अर्ग्यानिक कम्पाउन्डको सोर्स पनि के हो? प्लान्ट र एनिमल हो। याद र, हाइड्रोकार्बन पनि अर्ग्यानिक कम्पाउन्ड भित्रै पर्ने कारणले गर्दाखेरि अर्ग्यानिक कम्पाउन्डको सोर्स प्लान्ट र एनिमल हो भने हाइड्रोकार्बनको सोर्स पनि के हो? प्लान्ट र एनिमल हो। तर हामीलाई एक्जाममा इन्ट्रान्सको अप्सनमा त प्लान्ट र एनिमल भनेर दिँदैन। हामीलाई इन्ट्रान्सको अप्सनमा चाहिँ के भनेर दिन्छ भने नानीहरू कोल एन्ड पेट्रोलियम भनेर दिन्छ है। के भनेर दिन्छ अरे? कोल एन्ड पेट्रोलियम भनेर दिन्छ। कोल एन्ड पेट्रोलियम भनेर दिन्छ। Coal and petroleums are the main source of के हो? हाइड्रोकार्बन। अर्ग्यानिक कम्पाउन्डको सोर्स पनि के हो? यो कोल एन्ड पेट्रोलियम नै हो। अब हामीले बुझ्न पर्यो क्या, हाइड्रोकार्बन त सामान्यतया दुई किसिमको हुन्छ क्या नानी बाबुहरू, एउटा एलिफेटिक हाइड्रोकार्बन, अर्को एरोमेटिक हाइड्रोकार्बन। एलिफेटिक हाइड्रोकार्बनको मेन सोर्स के हो भनेर पनि इन्ट्रान्समा सोधिसकेको छ, त्यो पेट्रोलियम हो। एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स के हो भनेर सोधेको छ, त्यो कोल हो। अझ हामीलाई इन्ट्रान्समा कसरी सोधेको छ भने बेन्जिनको मेन सोर्स के हो भनेर सोधेको छ। बेन्जिनको मेन सोर्स चाहिँ के हो त? याद राख, बेन्जिन भनेको एरोमेटिक हाइड्रोकार्बन हो, त्यसो भए बेन्जिनको मेन सोर्स के हो? कोल हो। बेन्जिन आफै एरोमेटिक हाइड्रोकार्बन हो भने त बेन्जिनको सोर्स पनि के हुनु पर्यो भने त कोल हुन पर्यो। एरोमेटिक हाइड्रोकार्बनको सोर्स जे हो बेन्जिनको सोर्स पनि त्यही हो। भनेपछि अब हामीले यसरी बुझौँ, यो कोल भनेको छ, कोल भनेको एरोमेटिक हाइड्रोकार्बनको मेन सोर्स हो। It is the main source of के हो त हाम्रो एरोमेटिक हाइड्रोकार्बन। यो पेट्रोलियम चाहिँ कसको मेन सोर्स हो? एलिफेटिक हाइड्रोकार्बनको मेन सोर्स हो। It is the,
Excuse me, sir.
हजुर,
सर, यो ओइल चाहिँ हुन्छ कि नै हाइड्रोकार्बनको सोर्स?
ओइल हुँदैन, हाम्रो सोर्स त हुन्छ मेन सोर्स हेर्ने हामीले, त्यो सबै ओइलहरू पनि हाम्रो प्लान्ट र एनिमलबाटै आउने भयो नि त। ओके, मेन सोर्स अफ, याद र, it is the main source of के हो त? Aliphatic hydrocarbon. It is the main source of aliphatic, it is the main source of aliphatic hydrocarbon. Coal भनेको कसको मेन सोर्स हो रे? It is the
Aromatic
main source of,
aromatic hydrocarbon.
it is the main source of aromatic hydrocarbon. यो हामीले सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो, main source of aromatic hydrocarbon. अब तिमीहरूले मलाई बताइदेऊ न, अब एलिफेटिक हाइड्रोकार्बन भनेर जाउँ न, यो एलिफेटिक हाइड्रोकार्बनमा जाउँ त। अब मैले एलिफेटिक हाइड्रोकार्बनबाट सिकाउन खोज्दैछु, मलाई बताइदेऊ यो एलिफेटिक हाइड्रोकार्बनलाई, एलिफेटिक हाइड्रोकार्बन जुन छ, एलिफेटिक हाइड्रोकार्बन हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्न सक्छ? दुईटा। एउटा हाम्रो के हो त? स्याचुरेटेड, अर्को अनस्याचुरेटेड हो क्या एलिफेटिक हाइड्रोकार्बन भनेको। याद र, अब हामीले यसरी स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन हामीले लेखिराख्नु पर्दैन, हामीले के भनेर लेख्दा हुन्छ भन त, हामीले अल्केन अल्किन अल्काइन लेख्दाखेरि हुन्छ। एलिफेटिक हाइड्रोकार्बनको मेन सोर्स भनेको हेर्दा एलिफेटिक हाइड्रोकार्बनभित्र के के पर्छ अरे? अल्केन पर्छ, हाम्रो के पर्छ?
Alkene, alkyne, alkyne.
alkyne पर्छ, हाम्रो के पर्छ? अल्काइन पर्छ। अल्केन भनेको छ नि, अल्केन भनेको याद र अल्केन which can be, यो अल्केन भनेको स्याचुरेटेड हाइड्रोकार्बन हो। Alkane which can be represented by general formula CnH twice n plus 2। Alkene भनेको छ alkene which can be represented by general formula CnH H twice n minus के हो त ट्वाइस एन, हेर त ट्वाइस एन हो। Alkyne which can be represented by general formula CnH twice n minus 2, where n is the number of carbon atom. N भनेको के हो रे? नम्बर अफ कार्बन एटम हो। एन भनेको के हो नानी बाबुहरू? नम्बर अफ कार्बन एटम हो। यसमा पनि हामी कन्फ्युजन नहुने। अब मैले तिमीहरूलाई खासमा सिकाउन खोजेको के हो भने यो अल्केनबाट एकचोटि हेडिङमा लेखिहालौँ। हामीले सुरुमै अल्केन भनेर लेखौँ। हेर मैले के लेखेँ हेडिङमा, यहाँ अल्केन भनेर लेखेँ, अल्केन। अब हेर मैले अल्केन भनेको छु।
सर, एकचोटि पछाडिको स्लाइड लगाइदिनु न।
ओके
सर, अलिक ब्ल्याक ब्याक गर्नु न।
ल फटाफट लेख।
सर, यो तिनवटै सेचुरेटेड हो?
होइन, यो अल्केन भनेको स्याचुरेटेड, अल्किन र अल्काइन भनेको अनस्याचुरेटेड हो। भयो।
Yes sir.
Alkane भनेको छ। अल्केन भनेको के हो रे नानीहरू? यो अल्केन भनेको के हो?
Saturated hydrocarbon.
यो अल्केन भनेको हामी सबैलाई थाहा छ। अल्केन भनेको हाम्रो के हो रे? स्याचुरेटेड। यो अल्केन भनेको हाम्रो के हो? स्याचुरेटेड हाइड्रोकार्बन हो। यो अल्केन भनेको हाम्रो स्याचुरेटेड हाइड्रोकार्बन। मलाई बताइदेऊ सबैभन्दा सिम्पलेस्ट याद र अल्केन अथवा सबैभन्दा सिम्पलेस्ट हाइड्रोकार्बन भन्नाले केसलाई चिनिन्छ?
Methane. Methane.
Methane.
हो, सबैभन्दा सिम्पलेस्ट याद र हाम्रो हाइड्रोकार्बन भन्नाले केसलाई चिन्छ हामीले? मिथेनलाई चिन्छौँ, मिथेनलाई चिन्छौँ।
Methane,
यो मिथेन भनेको छ याद र यो मिथेन भनेको छ भने यो मिथेनलाई हामीले सिम्पली के पनि भन्छौँ?
Marsh gas.
हो, यसलाई हामीले के पनि भन्छौँ? सिम्पली मार्स ग्यास पनि भन्छौँ।
Mars gas.
यसलाई किन मार्स ग्यास भनेको हो? यो Marshy प्लेसमा पाइन्छ, त्यही भएर it is found in, मैले के लेखेँ?
Marshy place.
It is found in marshy place. यो कहाँ पाइन्छ अरे? मार्सी प्लेसमा पाइन्छ, त्यही कारणले गर्दाखेरि it is found in, मैले के लेखेँ? Marshy place. अब हेर, तिमीले गाउँघरतिर गोबर ग्यास देखाएको छौ होइन? त्यो गोबर ग्यासबाट निस्किने ग्यास भनेको हेर त के हो? मिथेन हो। हामीले आगो बल्छौँ, हामीले खाना पकाउँछौँ, खान्छौँ, त्यो बलेको आगो के हो? मिथेन हो। भनेपछि मिथेन बलेको हो। मिथेन भनेको याद र यो एउटा केसमा जम्मा गरिन्छ, ड्याम्पमा जम्मा गरिन्छ, एउटा ट्याङ्कमा जम्मा गरिन्छ। त्यहाँ तिमीले सलाइको काठी कोरेर लगाइदियो भने के हुन्छ? ब्लास्ट हुन्छ, आगो हर्रै बल्छ। याद र यसलाई हामीले के पनि भन्छ? Fire damp. यसले फायर क्याच गर्छ, मिथेनले फायर क्याच गर्ने कारणले गर्दाखेरि याद र methane is given to the name of, मैले के लेखेँ?
Yes.
Fire damp. Fire damp, fire damp is given to the name of methane. Fire damp भनेर केसलाई चिनिन्छ भनेर याद गर नानी बाबुहरू, हामीलाई यो एमबिबिएसमा सोधिसकेका क्वेसन हो, यो हामीले याद गर्नु पर्यो। फायर ड्याम्प, यो मिथेन जुन छ, यो मिथेन भनेको के पनि भनेदेखि it is the main source of के हो थाहा छ? यो भनेको नेचुरल ग्यास एन्ड के हो? कोल ग्यास हो। It is the main constituent, मैले यसरी लेखेँ, it is the main constituent, it is the main constituent, it is the main constituent of, it is the main constituent of natural gas, it is the main constituent of natural gas and coal gas. यो नेचुरल ग्यास र कोल ग्यासको के हो? मेन कन्स्टिट्युन्ट हो। अब हेर, मैले नेचुरल ग्यास भने मैले के लेखेँ? नेचुरल ग्यास भनेर लेखेँ। नानीहरू के भनेर लेखेँ मैले? नेचुरल ग्यास भनेर लेखेँ। यो नेचुरल ग्यास भनेको फेरि ग्यास फाउन्ड इन नेचर भन्ला होइन नि, याद र यो त के हो? Lower member of hydrocarbon containing very small amount of nitrogen पनि हो। भनेपछि हामी धेरै सोच्न परेन। नेचुरल ग्यास भनेको छ natural gas which contains about 80 to 85% methane, 80 to 85% के हुन्छ? मिथेन हुन्छ। यो कोल ग्यास जुन छ, coal gas which contains about 20 to 35% methane. मैले के लेखेँ? 20 to 35 percentage, 20 to 35 percentage methane। यो पनि हामीले याद गर्नु पर्यो, बुझ्यो? यो पनि हामीले याद गर्नु पर्यो। मैले यसरी पढाएँ नानी बाबु, एक्जाममा कुन लेभलको क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। पहिला के गर, यसलाई कपी गर अनि हामी क्वेसन डिस्कसन गरौँला। प्लिज फास्ट गर। भयो नानी बाबु?
Yes sir.
Yes, sir.
अब हेर, एक्जाममा क्वेसन छ यो लेभल यो क्वालिटीको। Name the hydrocarbon, name the hydrocarbon, name the hydrocarbon that is, name the hydrocarbon that is, name the hydrocarbon that is liquid at STP is, name the hydrocarbon that is liquid at STP is ethane, propane and butane and pentane. Name the hydrocarbon that is liquid at STP is भनेको छ। अब यसमा र अब कुन चाहिँ hydrocarbon STP which stand for standard temperature pressure, कुन चाहिँ हाइड्रोकार्बन लिक्विड हुन्छ भनेको छ। यो केबाट सोधेको क्वेसन हो? यहाँ के आएको छ? इथेन, एन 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 आएको छ। यो केबाट सोधेको क्वेसन हो? अल्केनबाट सोधेको क्वेसन हो। त्यसो याद हामीलाई के थाहा छ यो नानी बाबु, हामीलाई केबाट सोधेको क्वेसन हो रे? अल्केनबाट सोधेको क्वेसन हो। हामीले के बुझ्न पर्यो नि, first four member of alkane that is C1 to C4। First four member of alkane जुन छ, first four member of alkane भनेको के हुन्छ? कलरलेस ग्यासियस स्टेटमा हुन्छ। के हुन्छ रे? Colourless, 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 colourless gaseous, colourless gaseous स्टेटमा हुन्छ। याद मैले के लेख्छु भने C5 to C17, C5 देखि सी, यो भनेको हाम्रो याद एक्सपेरिमेन्ट प्रुभ है। फेरि C5 to C17 सम्मको अल्केन भनेको प्राय के हुन्छ थाहा छ? कलरलेस लिक्विड स्टेटमा हुन्छ। यो भनेको simply colourless liquid स्टेटमा हुन्छ, कलरलेस लिक्विड स्टेटमा हुन्छ। C18 and onward, C18 and onward, C18 र C18 भन्दा माथिको अल्केन भनेको याद र C18 र C18 भन्दा माथिको अल्केन भनेको यो भनेको हाम्रो के हुन्छ? C18 and onwards भनेको छ। यो चाहिँ के हुन्छ फेरि याद र, यो भनेको वाक्सी सोलिड फर्ममा हुन्छ र यो वाक्सी सोलिड भनेको तिमीले मैनबत्तीको वाक्स देखाएको छौ त्यस्तै सोलिड फर्ममा हुन्छ भनेको। यो भनेको हाम्रो के हो? कलरलेस सोलिड हो। यो भनेको हाम्रो के हो रे नानी बाबुहरू? कलरलेस सोलिड। यो कलरलेस सोलिड फर्ममा हुन्छ भनेको। यसमा पनि नानी बाबुहरू हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। हामीले कम्तीमा पनि के गर्नु पर्यो, यति कुरा चाहिँ बुझ्नै पर्यो। अब त्यो अनुसार हेर्दाखेरि याद र हाइड्रोकार्बन लिक्विड हुनको लागि कम्तीमा पनि कतिवटा कार्बन हुनुपर्छ? पाँचवटा कार्बन एटम हुनुपर्छ।
पाँचवटा कार्बन।
पाँचवटा कार्बन एटम भएको सबैभन्दा सिम्पल अल्केन भनेर तिमीले अप्सनमा के देखिरहेछौ? अप्सन डीमा देखिरहेछौ। अप्सन डी के भयो हाम्रो करेक्ट एन्सर भयो। अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु। मैले के लेखेँ भने यहाँ नोट भनेर लेखेँ नानीहरू। मैले के लेखेँ भने यहाँ नोट भनेर लेखेँ। नोटमा के कुरा लेख्न खोज्दैछु भने याद र एलपिजी भनेर लेखेर नोटमा के लेखेँ भने एलपिजी भनेर लेखेँ। तिमीलाई थाहा छ यो एलपिजी भनेको छ। यो एलपिजी को फुल फर्म के हो भन त? एलपिजी को फुल फर्म के हो?
Liquefied petroleum gas.
Liquefied petroleum gas.
Petroleum
यो भनेको हाम्रो के रहेछ त? यो भनेको हाम्रो लिक्विफाइड पेट्रोलियम। यो भनेको हाम्रो लिक्विफाइड पेट्रोलियम, यो भनेको हाम्रो लिक्विफाइड पेट्रोलियम ग्यास हो। यो भनेको हाम्रो लिक्विफाइड पेट्रोलियम ग्यास हो। यो एलपिजी सिलिन्डर जुन छ, एलपिजी ग्यास सिलिन्डरमा कुन कुन केमिकल हुन्छ भनेर सोधेन भने एन्सर के हुन्छ? एन ब्युटेन प्लस के हुन्छ?
N-butane and isobutane.
आइसोब्युटेन हुन्छ। याद मैले के लेखेँ भने यहाँ एन ब्युटेन प्लस के हुन्छ? आइसोब्युटेन। हामीले खाना पकाउने कुकिङ सिलिन्डर अर्थात् ग्यास सिलिन्डरमा कुन कुन, याद राख, कुन कुन एलपिजी सिलिन्डरमा कुन कुन केमिकल हुन्छ भनेर सोध्यो भने एउटा एनब्युटेन रहेछ, अर्को के रहेछ आइसोब्युटेन रहेछ। यसमा पनि हामी कन्फ्युजन, एनब्युटेन प्लस के हुन्छ आइसोब्युटेन हुन्छ भने हामीले जान्न पर्यो। पहिला यति कपी गर, अनि मैले तिमीलाई सिकाउन खोज्दैछु अर्को फर्दर नयाँ कुराहरू। यो बुझ्यौ भने याद र यस भनेका छन्। अनि म अगाडि बढ्दैछु नानी बाबु। यहाँ
Yes, sir.
Yes, sir.
Sir, अलि ब्याक स्लाइड गर्नु।
अलि के भन्यो?
ब्याक स्लाइड गर्नु न।
ह्यान्डराइटिङ त बुझिया छ होला नि, कि बुझिया छैन?
एकदम बुझ्यो।
सानो छ तर बुझ्या छ।
सानो छैन ल, सानो छ र डिभाइसमा त देखिन पर्ने जस्तो लाग्छ।
नो सर, धेरै ठुलो छ।
ब्युटिफुल।
तिम्रो डिभाइसमा चाहिँ क्लियरै देखिनुपर्छ, हेर त क्लियरै देखिया छ होला।
यस सर, क्लियर छ।
क्लियर छ सर।
क्लियर छ सर।
क्लियर छ सर।
ल अब हेर, अर्को हेर, अर्को लेखाउँदैछु मैले। अब हेर त प्रिपरेसन अफ अल्केन भने अब हामीले अल्केनबाट स्टार्ट गरिरहेको छौँ। हेडिङमा लेख प्रिपरेसन अफ अल्केन भनेर लेख।
सर एकैचोटि पहिलाको देखाइदिनु न।
के भन्यौ बाबु?
एकैचोटि पहिलाको स्लाइड एकैचोटि।
Back side?
हजुर।
ओके, प्रिपरेसन अफ अल्केन भनेर लेख। ब्याक स्लाइड हेरिहाल नि त बाबु। ल
सर, इथाइल मर्क्याप्टन भन्ने एलपिजी पाइने केमिकल हो कि हो?
हजुर।
त्यो के हो?
इथाइल मर्क्याप्टन, ल त्यो पनि लेखाउनु। यो इथाइल मर्क्याप्टन भनेको तिम्रो कहिले कहिले घरबाट त्यो ग्यास के भयो, लिकेज भयो नि, ग्यासको गन्ध थाहा पाउनको लागि त्यो ग्यास सिलिन्डरमा हाल्ने केमिकलको नाम के हो भने सोध्यो नि इथाइल मर्क्याप्टेन हो। याद र यो पनि लेखाउनु त। इथाइल मर्क्याप्टेनले के काम गर्छ न त, मैले तिमीले भनिहाल्यौ, मैले यसै लेखेँ ethyl mercaptan, ethyl mercaptan, ethyl mercaptan भनेर लेखेँ। Ethyl mercaptan, ethyl mercaptan, ethyl mercaptan याद र C2H5SH हेर, याद र C2H5SH हो। Ethyl mercaptan is used to detect the leakage of gas. Ethyl mercaptan is used to detect the leakage of gas. ल लेखा।
सर।
हजुर।
सर, नर्मल फायर र अल्काली मेटलले कज गरेको फायरको बीचमा के फरक हुन्छ?
होइन, अल्काली मेटलबाट बलेको आगो चाहिँ के हुन सक्छ, हर्रै के हुन्छ, त्यहाँबाट बलेको आगो चाहिँ के हुन्छ, हर्रै बल्न सक्छ हेर, बुझ्यौ?
सर त्यहाँबाट हट्दिनु न।
अर्को भनेको हाम्रो अर्कोबाट बलेको आगो चाहिँ अल्काली मेटलबाट जति फास्ट बल्छ नि अरूबाटको चाहिँ त्यति फास्ट बल्दैन क्या।
सर त्यो के लेख्नु भएको छ C2H5 अनि त्यसपछि
SH, SH। Alkali metal त सबभन्दा मोर एक्टिभ मेटलहरू हो नि त, मोर एक्टिभ त के हुन्छ, छिटो बल्छ नि त। ल र अब हेर नानी बाबु, अर्को तिमीलाई सिकाउनु खोज्दैछु प्रिपरेसनमा। प्रिपरेसनमा मैले के लेखेँ भने,
सर एकचोटि ब्याक गरिदिनु न।
हजुर
एकचोटि ब्याक।
ल छिटो गर न, यसरी त के अरे कोर्सै अगाडि बढ्दैन त, फटाफट गर।
भयो सर।
भयो, अगाडि बढौँ अब।
Yes sir.
Okay, very good. अब हेर यसको प्रिपरेसनमा आएर, यसको प्रिपरेसनमा मैले तिमीलाई सिकाउन खोज्दैछु। अल्केनको प्रिपरेसन गर्दै गएको छौँ। मैले सबभन्दा सुरुमा के लेखेँ, by the soda lime decarboxylation of sodium salt of carboxylic acid भनेर लेखेर मैले के लेखेँ फर्स्ट प्रिपरेसनमा, by the soda lime decarboxylation of, by the soda lime decarboxylation of, by the soda lime decarboxylation of sodium salt of carboxylic acid. By the soda lime decarboxylation of sodium salt of carboxylic acid.
By the soda lime decarboxylation of sodium salt of carboxylic acid भनेर लेखौँ। अब यसो त by the soda lime decarboxylation of sodium salt of carboxylic acid भनेको छ। अब यो प्रिपरेसन सबभन्दा सुरुमा गरेर यसको प्रिपरेसन हेर्दा सबभन्दा सुरुमा मलाई बताइदियो sodium salt of carboxylic acid भनेको के हो?
Sodium
H2
RCOONA, यो भनेको हाम्रो sodium salt of carboxylic acid हो। डिकार्बोजाइलेसनको मिनिङ के हुन्छ? Removal of carbon dioxide molecule from the given organic compound. हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डबाट यसरी कार्बन डाइअक्साइड मोलिकुलको रिमुभ गर्छौँ भने त्यसलाई नै हामीले के भन्यो? डिकार्बोजाइलेसन भन्ने हो। बुझ्यौ? डिकार्बोजाइलेसनको मिनिङ यो हो। यसको हेल्पबाट डिकार्बोजाइलेसन गर्ने सोडा लाइम। सोडा लाइम भनेको के हो अरे? Mixture of sodium hydroxide plus calcium oxide in the ratio of 3:1। Sodium hydroxide र क्याल्सियम अक्साइडको 3:1 रेसियोको मिक्सरलाई के भन्छौँ? सोडा लाइम भन्छौँ। जहिले पनि डिकार्बोजाइलेसन रियाक्सनमा हामीले सोडा लाइम युज गर्ने। Mixture of sodium hydroxide and calcium oxide in the ratio of 3:1। Reaction यतिकै अतालमा हुँदैन, हिट गर्ने। जुनसुकै डिकार्बोजाइलेसन रियाक्सन होस् हामीलाई त्योसँग मतलब हुँदैन। जुनसुकै डिकार्बोजाइलेसन रियाक्सनमा पनि कम्पाउन्डलाई सिओएनएबाट ठिक गर्ने। हामी कहाँसम्म जाने? यसरी हामीले एनएओसम्म जाने। यसरी एउटा ब्लक बनाउँछ र हामीले के गर्छौँ त? यसरी एउटा ब्लक बनाउने, यसरी एउटा ब्लक बनाउने। यो ब्लक भित्रबाट हाम्रो के गर्छ? माइनस के गर्छ भने त यहाँबाट हाम्रो यो ब्लक भित्रबाट हाम्रो के गर्छ?
Na2CO3।
हो, याद र यहाँ कतिवटा सोडियम छ भित्र? दुईटा छ। मैले त्यही भएर के लेखेँ भने मैले याद र यहाँबाट हाम्रो दुईटा सोडियम छ, माइनस Na2। मैले यहाँ के लेख्छु?
Na2।
यहाँ CO3 लेखेँ, माइनस Na2CO3। अब यहाँ के छ? आर छ, यहाँ आर छ, यहाँ के छ? एच छ। अब भनेपछि यहाँ आर र एच छ भने मैले लेख्न सक्छु, याद गरेर नानी बाबु, यहाँ आरएच लेखेँ। अब मलाई बताइदियो यो आरएचले कसको रिप्रेजेन्टेसन गर्छ? आरएचले अल्केनको रिप्रेजेन्टेसन गर्छ। एज फर एनदर इक्जाम्पल, अर्को इक्जाम्पल मलाई लेख्न मन लागेर अर्को इक्जाम्पल मैले के लेखेँ भने आरको ठाउँमा मैले के लेखेँ? CH3 लेखेँ, CH3COONA लेखेँ, अब एनए लेखेँ। अब डिकार्बोजाइलेसनमा जहिले पनि हामीले के युज गर्नु पर्यो भने त सोडा लाइम युज गर्नु पर्यो।
NaOH
सोडा लाइम भनेको mixture of sodium hydroxide and calcium oxide in the ratio of 3:1 भयो।
plus
अब हामीले हिट गर्छौँ। जुनसुकै डिकार्बोजाइलेसन रियाक्सन हामीलाई त्योसँग मतलब हुँदैन। जुनसुकै डिकार्बोजाइलेसन रियाक्सनमा पनि हामीले कम्पाउन्डलाई सिओएनएबाट ठिक्राउने। हामी यसरी एनएओसम्म जान्छौँ, यसरी एउटा ब्लक बनाउँछ र यो ब्लक हेर, यो ब्लकभित्रबाट हाम्रो के गर्छ? माइनस के गर्छ त? Minus
Na2
Na2CO3 अट्छ।
Na2CO3।
यहाँ अगाडि CH3 छ, पछाडि एच छ, के भन्यो? CH4।
CH4।
यहाँबाट याद गरेर नानी बाबु हामीले सजिलैसँग के निकाल्न सक्यौँ? मिथेन निकाल्न सक्यौँ। अब हेर त हामीले के बुझ्न पर्यो नि, यो सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सन जुन छ नि, यो सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनबाट यहाँ कतिवटा कार्बन हेर त मलाई बताइदियो, यहाँ कतिवटा कार्बन देखिरहेको छ यो कम्पाउन्डमा? तिमीले यो कम्पाउन्डमा टोटल तिमीले कतिवटा कार्बन देखाएको छ यहाँ?
दुईटा।
दुईटा।
दुईटा। अनि हेर त, तर यो कम्पाउन्डमा टोटल कतिवटा कार्बन देखाएको छ तिमीले?
एउटा।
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 एउटा। रियाक्टेन्टमा भन्दा प्रोडक्टमा कतिवटा कार्बन एटम थोरै छ? 1। यहाँबाट हायर मेम्बर अफ अल्केन निस्क्यो कि lower?
1।
Lower member of alkane निस्क्यो। त्यसो भए Lower member of alkane निकाल्ने सबैभन्दा याद र बेस्ट मेथड भनेको नै के रहेछ?
Lower.
यही सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सन रहेछ। अब यहाँबाट निकाल्ने मिथेन भनेको प्योर मिथेन हो। मैले यहाँ के लेख्न सक्छु भने pure methane can be prepared by this reaction. Pure methane निकाल्ने सबैभन्दा best and most convenient reaction कुन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? के हुन्छ भन त?
Soda lime decarboxylation.
soda lime Decarboxylation reaction हुन्छ।
Soda lime decarboxylation.
के हुन्छ अरे? Soda lime decarboxylation reaction हुन्छ। अब यो हामीले याद गर्नु पर्यो, यो सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा हामीले के युज गरेको छ भने यहाँ हामीले सोडियम हाइड्रोक्साइड पनि युज गरेका छौँ। हामीले के पनि युज गरेका छौँ भने नानी बाबु यहाँ सोडियम हाइड्रोक्साइड पनि युज गरेका छौँ।
Soda lime.
याद र हामीले सोडियम हाइड्रोक्साइड पनि युज गरेका छौँ। हामीले के पनि युज गरेका छौँ? क्याल्सियम अक्साइड पनि युज गरेका छौँ। मलाई बताइदियो यो सोडियम हाइड्रोक्साइड कस्तो नेचरको हुन्छ?
बेसिक।
Hygroscopic.
Hygroscopic अर्थात् डेलिक्युसेन्ट नेचरको हुन्छ। मैले यहाँ के लेखेँ? हाइग्रोस्कोपिक लेख्दा पनि मिलिहाल्छ र। यो कस्तो नेचरको हुन्छ अरे नानी बाबु? यो कस्तो नेचरको हुन्छ? हाइग्रोस्कोपिक। यो भनेको याद र यो भनेको हाम्रो हाइग्रोस्कोपिक नेचरको हुन्छ। हाइग्रोस्कोपिक भनेको वाटर मोलिकुल एब्जर्ब गर्ने, मोइस्चर एब्जर्ब गर्ने। अब हेर, यो सोडियम हाइड्रोक्साइडले वाटर मोलिकुल एब्जर्ब गरिसके पछाडि, मोइस्चर एब्जर्ब गरिसके पछाडि त यो सोडियम हाइड्रोक्साइड के हुन्छ? एकदमै चिसो हुन्छ र।
अब हेर त बाँकी रह्यो, अब हाम्रो हेर त यो क्याल्सियम अक्साइड, यो क्याल्सियम अक्साइड बाँकी रह्यो। अब यो क्याल्सियम अक्साइडको काम त बाधक छ, किन लेख्या? रियाक्सनलाई गाह्रो बनाउनको लागि तिमीलाई तनाव दिन हो होइन। यो क्याल्सियम अक्साइडको काम के हुन्छ भने हाइग्रोस्कोपिक नेचरमा भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्ने, याद र, किनभने यो सोडियम हाइड्रोक्साइड जति धेरै ड्राई हुन्छ हाम्रो रियाक्सन त्यति नै फास्ट हुन्छ, हाम्रो रियाक्सन जति फास्ट हुन्छ त्यति नै लार्ज स्केलमा हामीले के निकाल्न सक्छौँ? प्रोडक्ट निकाल्न सक्छौँ। लार्ज स्केलमा प्रोडक्ट निकाल्नको लागि मात्रै हामीले केसको युज गरेको रे? क्याल्सियम अक्साइडको युज गरेको हो। यो क्याल्सियम अक्साइडलाई हामीले सिम्पली के पनि भन्छौँ नानी बाबुहरू? क्विक लाइम पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? क्विक लाइम पनि भन्छौँ। यो क्याल्सियम अक्साइड जुन छ, क्याल्सियम अक्साइडको मेन काम भनेको के हो रे? हाइग्रोस्कोपिक नेचरमा भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्ने हो। It is used to keep dry the NaOH। NaOH लाई ड्राई गर्नको लागि मात्र हामीले केसको युज गरेको? यो क्याल्सियम अक्साइडको युज गरेको। मैले यसरी पढाएँ नानीहरू, एक्जाममा क्वेसन सोध्छ यो लेभल यो क्वालिटीको जस्तै। हेर त हामीले यति चाहिँ हामीले याद गर्न पर्यो। अब एक्जाममा कस्तो क्वेसन सोध्छ भने soda lime decarboxylation of soda lime decarboxylation of soda lime decarboxylation of sodium benzoate gives, soda lime decarboxylation of sodium benzoate gives. Option A मा लेखे बेन्जिन, अप्सन बी मा लेखे बेन्जिन। अर्को हेर्दा मैले के लेखेँ भने soda lime decarboxylation of sodium benzoate gives, मैले के लेखेँ बेन्जिन लेखेँ एउटा। अर्को मैले यहाँ के पनि लेख्न सक्छु भने साइक्लोहेक्सेन, साइक्लोहेक्सेन। ओके, अप्सन सी मा मैले के लेख्छु भने एनहेक्सेन, एनहेक्सेन। अप्सन डी मा लेखेँ ओके टलिन, टलिन। त यसको हामीले एन्सर लेख्न पर्यो।
बेन्जिन।
ओके, सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? हामीले त यो सोडियम हामीले के गर्नु पर्यो? हामीले soda lime decarboxylation of sodium benzoate भनेको छ। सोडियम बेन्जोइट भनेको याद र यो बेन्जिन रिङ हो, यो बेन्जिन रिङ हो। हेर, बेन्जिन रिङमा डाइरेक्ट यो COONA group जोडिएको छ भने त्यसलाई हामीले सोडियम बेन्जोइट भन्ने हो।
साइक्लोहेक्सेन।
जहिले पनि डिकार्बोजाइलेसन रियाक्सनमा के युज गर्नु पर्यो? Soda lime. Soda lime भनेको mixture of sodium hydroxide and calcium oxide in the ratio of 3:1। त्यसो भए रियाक्सन यतिकै हुन्छ? हुँदैन। हिट गर्ने, हामीले के गर्ने? हिट गर्ने। अब यसरी हिट गर्दाखेरि अब हेर्दा हामीले के गर्यौँ? यसरी हिट गऱ्यौँ। याद गरेर नानीहरू मैले के गर्दैछु? यसरी हिट गऱ्यौँ र यसरी हेर्दा हामीले हिट गऱ्यौँ यहाँ, यसरी हिट गऱ्यौँ यहाँ। हिट गर्दाखेरि जुनसुकै डिकार्बोजाइलेसन रियाक्सन छ हामीलाई त्योसँग मतलब हुँदैन। जुनसुकै डिकार्बोजाइलेसन रियाक्सनमा पनि कम्पाउन्ड हामीले CONA बाट यसरी टुक्राइदिने, NaO यसरी जाने। यो ब्लक बना, यो ब्लकभित्रबाट हाम्रो के गर्छ? -Na2CO3। अब हेर के बाँकी रहन्छ यहाँ नानी बाबुहरू? बेन्जिन भन्ने बेन्जिनको पार्ट मात्रै बाँकी बस्छ, त्यो हाइड्रोजन लेखिराख्नु पर्दैन। हेर त मैले के लेखेँ यसरी हाइड्रोजन, यो भनेको बेन्जिन हो। हेर त यहाँ मैले हाइड्रोजन लेखिराख्न पर्दैन, त्यो हाइड्रोजनलाई मैले यसरी हटाइदिन पनि सक्छु। र मैले के गरेँ? यसरी हटाएँ भनेपछि अब हेर हाम्रो एन्सर के रहेछ त? Benzene is the correct answer.
Benzene.
ल यो मिला हेर्दा यो कन्फ्युजन यहाँसम्म गाह्रो छ र छैन? ओके, फटाफट कपी गरेँ यसलाई अनि अरू डिस्कसन गरौँ ल।
सर।
भन।
सर, माथि क्विक लाइम नि त्यो NaOH लाई ड्राई गर्नलाई युज हुन्छ नि? सर, ड्राई NaOH नभयो भने रिएक्सन प्रोसिड नै हुन्न?
होइन, रियाक्सन एक्सप्लोसिभ हुन्छ नि त। तिमीले हेर त ऊ ल्याबमा प्र्याक्टिकल गर्दाखेरि सोडियम एक्सट्र्याक्ट बनाएको थियो नि बाबुहरू, नानी बाबुहरू याद गरेको छौ? क्लास 12 11 मा सोडियम एक्सट्र्याक्ट बनाएको थियो।
Yes sir. Yes sir.
Sodium Extract बनाउँदाखेरि याद र तिमीले त्यसलाई के गर्थ्यौ? फिल्टर पेपरले त्यसलाई एकदम ड्राई गरेको थियो र अनि मात्रै तिमीले के गरेको थियौ? फ्युजन ट्युबमा हालेको थियौ। अब तिमीले त्यो याद र यदि सोडियमको टुक्रालाई तिमीले टिपेर पानीमा फालिदिएको भए के हुन्थ्यो? हर्रे आगो बन्थ्यो, एक्सप्लोसिभ हुन्थ्यो। त्यही कारणले रियाक्सनलाई कन्ट्रोल गर्नको लागि पनि हामीले केसको युज गरेको? क्याल्सियम अक्साइडको युज गरेको। बुझ्यौ बाबु?
हजुर sir.
Okay, very good. Okay, please do fast it.
अगाडि बढौँ है यसमा।
Yes sir.
Okay,
Yes sir.
Yes sir.
अब हेर अर्को यस्तो क्वेसन आयो अरे, Decarboxylation of salicylic acid, decarboxylation of salicylic acid, salicylic acid, decarboxylation of salicylic acid gives, decarboxylation of salicylic acid gives. Option A मा लेखे बेन्जिन, बेन्जिन। अप्सन बी मा लेखे मैले याद र benzoic acid, benzoic acid. Option C मा मैले लेख्दैछु नानी बाबुहरू, बेन्जोइक एसिड पछाडि लेखे साइक्लो हेक्सेन। ओके, एकैछिन अप्सन चेन्ज गरौँ जसलाई। ओके, अप्सन सी मा लेखेँ मैले फिनोल। ओके, साइक्लो हेक्सेन पनि राख्दै केही फरक पर्दैन ल, cyclohexane. Decarboxylation of salicylic acid gives भनेको छ। अब यसको सोलुसन तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ।
फिनोल हुन्छ।
ल निकाल फटाफट।
Phenol.
Phenol, phenol.
Answer के हो? फिनोल निस्क्यो।
Yes sir.
सबभन्दा सुरुमा हामीले बुझ्नु पर्यो यो स्यालिसाइक्लिक एसिड हो भनेर। याद र, यो भनेको हाम्रो के हो? ओएच हो। ओएचलाई अर्थ पोजिसन राखेको छु, यसलाई सिओएच राखेँ मैले, यसलाई सिओएच भने। यसलाई हामीले सिम्पली के भन्ने हो भने स्यालिसाइक्लिक एसिड भन्ने हो, स्यालिसाइक्लिक एसिड भन्ने हो, स्यालिसाइक्लिक एसिड। डिकार्बोजाइलेसन भनेको चाहिँ removal of carbon dioxide molecule from the given organic compound. यहाँबाट CO2 हटाइदियो, के बाँकी रह्यो? फिनोलको पार्ट बाँकी रह्यो। Phenol is the correct answer. फटाफट सारा
Yes.
Sir.
भन न,
सारे।
भयो।
अगाडि बढाउँ।
Yes sir.
Okay, अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु र by the hydrolysis of metal carbide भनेर लेखेँ मैले। By the hydrolysis of metal carbide, by the hydrolysis of, by the hydrolysis of metal carbide, by the hydrolysis of metal carbide भनेर हामीले लेख्न पर्यो, मेटल कार्बाइड। अब याद र, मेटल कार्बाइड भनेको यदि मेटलमा डाइरेक्ट कार्बन जोडिएको छ भने त्यसलाई के भन्ने हो? मेटल कार्बाइड भन्ने हो। मेटल कार्बाइडलाई हाइड्रोलाइसिस कसले गर्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? वाटर मोलिक्युल हुन्छ। त्यो हामीले सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। र अब याद र, मेटल कार्बाइडलाई जहिले पनि हाइड्रोलाइसिस केले गर्छ अरे? वाटर मोलिक्युलले गर्छ। यसमा हामीले जम्मा two different varieties of metal carbide use गर्छ। त्यो दुईवटै different varieties of metal carbide हाम्रो इन्ट्रान्स पट्टिबाट हेर्दाखेरि के छ? सुपर डुपर हिट छ। र जस्तै फर्स्टमा मैले लेखेँ आल्मुनियम कार्बाइड लेखेँ। आल्मुनियम कार्बाइड भनेको हाम्रो के हो अरे? Al4C3 हो, एउटा आल्मुनियम कार्बाइड। अर्को भनेको मैले के लेख्दैछु यहाँ? ब्रेलियम कार्बाइड लेखेँ। यो फर्स्ट भेराइटिजमा हो। याद र, यो आल्मुनियम यो भनेको मेटल कार्बाइडलाई हाइड्रोलाइसिस जहिले पनि कसले गर्छ अरे? वाटर मोलिक्युलले गर्छ। मेटल कार्बाइडलाई हाइड्रोलाइसिस कसले गर्छ अरे? वाटर मोलिक्युलले गर्छ भने हामीले बुझ्न पर्यो। अब हेर है त, अब कुनै कुनै रियाक्सन त यत्तिकै हातमा हुँदैन, हामीले हिट त गर्न परिहाल्छ, हामीले हिट गर्न परिहाल्छ। अब याद गर, कुनै कुनै रियाक्सन हामीले के पनि गर्नु पर्यो? याद पनि गर्न पर्यो क्या, हामीले याद पनि गर्न पर्यो। जस्तै याद गर न, यो आल्मुनियम कार्बाइड अर्थात् ब्रेलियम कार्बाइडलाई वाटर मोलिकुलले हाइड्रोलाइज गर्यो भने त्यहाँबाट जहिले पनि हामीले फाइनल प्रोडक्टमा के निकाल्न सक्छौँ? मिथेन निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? मिथेन निकाल्न सक्छौँ।
त्यसो यहाँबाट आउने हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन, किनभने हामीलाई इन्ट्रान्समा what is the side product of फलानु रियाक्सन भनेर सोध्दैन। यसमा जुन कुरा सोध्दै सोध्दैन यसमा किन टाउको दुखाइराख्छौ? तैपनि तिमीलाई जान्न मन लागेको छ भने चाहिँ कन्सेप्टको लागि हुन्छ के आउँछ नि, यहाँ कतिवटा आल्मुनियम छ, चारवटा, Al4C3 छ। याद र आल्मुनियम युज गरेको छ भने याद र मैले के लेख्न सक्छु यहाँ, एल, याद र AlOH को होल 3 लेख्न सक्छु। हेर त AlOH को मैले के लेख्न सक्छु, होल 3 लेख्न सक्छु। ब्रेलियम युज गरेको छ भने मैले यहाँ के लेख्न सक्छु भने त ब्रेलियम हाइड्रोक्साइड लेख्न सक्छु। के लेख्न सक्छु मैले यहाँ? ब्रेलियम हाइड्रोक्साइड लेख्न सक्छु। मैले के लेख्न सक्छु? ब्रेलियम हाइड्रोक्साइड लेख्न सक्छु। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन नहुने। अब याद गर नानी बाबुहरू, मैले नोट भनेर लेखेँ। आल्मुनियम कार्बाइड र यसरी आल्मुनियम कार्बाइड र ब्रेलियम कार्बाइडलाई वाटर मोलिकुलले हाइड्रोलाइज गरेर मिथेन निकाल्ने रियाक्सन हामीले सिम्पली के भनेको हुन्छ थाहा छ? ल्याब प्रिपरेसन अफ मिथेन मात्रै पनि भन्न सक्छौँ। नोटमा मैले के लेखेँ भने, तर यदि हामीले क्याल्सियम कार्बाइड अर्थात् म्याग्नेसियम कार्बाइडलाई आल्मुनियम हाइड्रो हेर्दा हामीले क्याल्सियम कार्बाइड अर्थात् म्याग्नेसियम कार्बाइडलाई वाटर मोलिकुलले हाइड्रोलाइज गर्ने हो भने चाहिँ यहाँबाट हाम्रो के आउँछ? करस्पोन्डिङ अल्काइन आउँछ। मैले यसै लेखेँ, यदि हामीले क्याल्सियम कार्बाइड अथवा केसलाई म्याग्नेसियम कार्बाइडलाई वाटर मोलिकुलले हाइड्रोलाइज गर्ने हो भने अब यहाँबाट हाम्रो के आउँछ? करस्पोन्डिङ अल्काइन आउँछ। यहाँबाट हाम्रो के आउँछ अरे? याद गर नानी बाबुहरू, करस्पोन्डिङ, यहाँबाट हाम्रो के आउँछ नानी बाबुहरू?
Corresponding alkyne.
करस्पोन्डिङ अल्काइन आउँछ। के आउँछ अरे? करस्पोन्डिङ अल्काइन आउँछ। के आउँछ? करस्पोन्डिङ अल्काइन आउँछ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहौँ। अब हेर नानी बाबुहरू, मैले तिमीलाई सिकाउन खोज्दैछु, यसको रियाक्सन त हामीले लेख्नै पर्छ र यसमा याद रियाक्सन इन्भल्भ भनेर लेखेँ मैले, र यसमा याद रियाक्सन इन्भल्भ भनेर मैले यसरी लेख्न खोजेँ। अब एकचोटि याद गर न, अब हाम्रो आल्मुनियम कार्बाइड भनेको छ क्या नानी बाबुहरू, के भनेको छ अरे? आल्मुनियम कार्बाइड, ए सरी क्याल्सियम कार्बाइड भनेको छ। क्याल्सियम कार्बाइड भनेको CaC2 हो। अब हेर त, जहिले पनि हामीले कसले हाइड्रोलाइसिस गर्ने? वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्ने। क्याल्सियम कार्बाइडलाई वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ भने त करस्पोन्डिङ अल्काइन आउँछ भनेको छ। करस्पोन्डिङ अल्काइन भनेको छ भने मलाई बताइदेऊ न, यो CaC2 मा तिम्रो आँखाले जम्मा कतिवटा कार्बन देखाएको छ? दुईटा कार्बन देखाएको छ। अब यो दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के हो?
Ethyne.
CH triple bond मैले के लेखेँ? CH लेखेँ। CH triple bond के हो? CH भनेर लेखेँ, इथाइन हेर, इथाइन हेर। अर्को पनि हुन्छ, अर्को म्याग्नेसियम कार्बाइड भनेको हाम्रो के हुन्छ भनेदेखि MgC2 हुन्छ। वाटर मोलिकुलले हाइड्रोलाइज गर्यो, अब के आउँछ? MgC2 मा तिम्रो आँखाले जम्मा टोटल कतिवटा कार्बन देखाएको छ? दुईटा।
दुईटा।
दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के हो? फेरि पनि हाम्रो के हो अरे? इथाइन अर्थात् हाम्रो के हो अरे? एसिटाइलिन हो। इथाइन अर्थात् हाम्रो के हो? एसिटाइलिन हो। अर्को मैले यहाँ के लेखेँ भने Mg2C3 भनेर लेखेँ। हाइड्रोलाइसिस कसले गरिन्छ? वाटर मोलिकुलले गरिन्छ। वाटर मोलिकुलले गरिन्छ। Mg2C3 लेखेँ मैले, के लेखेँ? Mg2 मैले के लेखेँ? C3 लेखेँ। Mg2C3 मा तिम्रो आँखाले टोटल कतिवटा कार्बन देखाएको छ? तिनवटा। तिनवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के हो?
तिनटा।
Fine.
CH3। याद मैले के लेखेँ?
Propyne.
CH3 CH3C triple bond मैले के लेखेँ? CH लेखेँ। यहाँबाट हामीले सजिलोसँग के निकाल्न सक्यौँ? अल्काइन निकाल्न सक्यौँ। यहाँसम्म कन्फ्युजन छ? छैन।
No sir.
Okay, अब हेर
सर, यसमा कति मोल लग्यो भन्नेमा ऊ बेस हुन्छ कि?
सर एकचोटि ब्याक स्लाइड।
के भन्यौ,
यसमा कति मोल MgC2, कति मोल CaC2 लग्यो त्यसले
कति हुनपर्छ भने यहाँ जतिवटा कार्बन छ त्यतिवटै कार्बन एटम भएको के आउँछ? अल्काइन आउँछ। अरू हामीले केही सोच्नै पर्दैन, यति मोल भन्ने भएन।
Okay sir.
भयो,
Okay sir.
हजुर सर।
त्यो त फटाफट कपी गरेर अनि अरू डिस्कसन गरौँ ल।
सर अगाडि बढ्नु भइसक्यो।
भयो, ओके, भेरी गुड। अब त्यसो भए अर्को कुरा सिकाउनु खोज्दैछु र अर्को लेखौँ हामीले। अब एउटा क्वेसन लेख्छु है त, मैले एउटा क्वेसन लेख्छु है त, याद र। Which of the following is used in the Manufacture of which of the following is used in the manufacture of synthetic petrol? Bergius process, Bergius process, Fischer-Tropsch process, Fischer-Tropsch process, both A and B, none of above. Which of the following is used in the other manufacture of synthetic petrol भनेको छ। यसमा र यसको टेक्निक सिकाउन खोज्दैछु र यदि तिमीले कोललाई हाइड्रोजिनेसन गर, कोललाई हाइड्रोजिनेसन गराऊ। हाइड्रोजिनेसन भनेको के हो भन त ल? हाइड्रोजिनेसन भनेको के हो?
Addition of
हामीले कोललाई हाइड्रोजिनेसन गर्ने र त अब मैले के भने यहाँ, यदि तिमीले के गर्यो, यदि यो कोललाई हाइड्रोजिनेसन गर्यो, अब याद यो कोललाई हाइड्रोजिनेसन गर्यो यहाँबाट के आउँछ भन त? यो कोललाई हाइड्रोजिनेसन गर्यो भने यहाँबाट हाम्रो के आउँछ? सिन्थेटिक पेट्रोल आउँछ। यदि तिमीले यो कोललाई के गर्यो, हाइड्रोजिनेसन गर्यो भने यहाँबाट हाम्रो के आउँछ?
Synthetic petrol.
Synthetic petrol आउँछ। अनि हेर त वाटर ग्यास भनेको त CO plus H2 हो कि होइन? CO plus H2, CO plus H2। यसलाई पनि हाइड्रोजिनेसन गर्ने भने प्लस H2 अर्को लेख्नु पर्यो। अलिकति स्मार्ट तरिकाले लेख। हामीसँग जति पनि के छ न त्यहाँ, हामीसँग जति पनि के छ, कार्बन मोनोक्साइड छ, मैले यसरी लेखेँ एक्स। जति पनि हाम्रो के छ, ओके हाइड्रोजन छ। यो भनेको हाइड्रोजिनेसन अफ वाटर ग्यास हो। यदि तिमीले यो वाटर ग्यासलाई हाइड्रोजिनेसन गर्यो भने यहाँबाट पनि हाम्रो के आउँछ? सिन्थेटिक पेट्रोल आउँछ। कोललाई हाइड्रोजिनेसन गर्यो भने पनि सिन्थेटिक पेट्रोल आउँछ, वाटर ग्यासलाई हाइड्रोजिनेसन गर्यो भने पनि सिन्थेटिक पेट्रोल आउँछ। कोललाई हाइड्रोजिनेसन गरेर सिन्थेटिक पेट्रोल निकाल्ने प्रोसेसलाई हामीले के भन्छौँ? बर्जियस process भन्छौँ।
Yes,
कोललाई हाइड्रोजिनेसन गरेर सिन्थेटिक पेट्रोल निकाल्ने प्रोसेसलाई के भन्छ हामीले? बर्जियस प्रोसेस भन्छौँ। भने याद र यो भनेको त हाम्रो वाटर ग्यास, वाटर ग्यासलाई हाइड्रोजिनेसन गरेर, याद र वाटर ग्यासलाई हामीले के गर्यो? हाइड्रोजिनेसन गरेर के निकाल्ने प्रोसेसलाई, वाटर ग्यासलाई हाइड्रोजिनेसन गरेर हामीले के निकाल्ने प्रोसेस भन त? सिन्थेटिक पेट्रोल निकाल्ने प्रोसेसलाई चाहिँ हामीले के भनेको हुन्छौँ? फिसर ट्रोप्स प्रोसेस भन्छौँ। के भन्छौँ रे? फिसर ट्रोप्स प्रोसेस भन्छौँ। भनेपछि त हामीले सिन्थेटिक पेट्रोल त केबाट निकाल्न सक्दछौँ? हामीले सिन्थेटिक पेट्रोल केबाट निकाल्न सक्दछौँ न त? सिन्थेटिक पेट्रोल भनेको हामीले बर्जियस प्रोसेसबाट पनि निकाल्न सक्दछौँ, फिसर ट्रोप्स प्रोसेसबाट पनि निकाल्न सक्दछौँ। हाम्रो एन्सर के हो? Both A and B is the correct answer. हाम्रो एन्सर के हो? Both A and B is the correct answer. यहाँसम्म कसैलाई केही कन्फ्युजन छ कि छैन?
छैन सर।
एकचोटि यहाँसम्म सर रहेर कसैलाई केही कन्फ्युजन छ भने क्वेसन सोध। अब हामीले अर्को लेक्चरमा के गर्छ, बाँकी भएको हामीले प्रिपरेसन पढ्ने छ र।
सर।
हजुर,
सर, एकछिन यहाँ 5 मिनटको लागि लाइन गएको थियो, त्यसैले लास्टको 5 मिनटमा के के पढाउनु भयो अलि रिक्याप दिनु न।
यस्तो मैले लास्टको 5 मिनटमा त यही पढाएको बाबु। अब हेर त, सिन्थेटिक पेट्रोल निकाल्नको लागि कुन प्रोसेस क्यारी आउट गरिन्छ भनेको छ। एउटा बर्जियस प्रोसेस, अर्को फिसर ट्रोप्स प्रोसेस छ। मैले यहाँ सोल्युसनमा लेखेको छु, यो COL coal plus H2 लेखेको छ। यो भनेको हाइड्रोजिनेसन अफ कोल हो। कोललाई हाइड्रोजिनेसन गर्यो भने सिन्थेटिक पेट्रोल आउँछ। कोललाई हाइड्रोजिनेसन गरेर सिन्थेटिक पेट्रोल निकाल्ने प्रोसेसलाई हामीले के भन्छौँ? फिसर ट्रोप्स प्रोसेस भन्छौँ। र तल के छ? CO plus H2 छ। CO plus H2 भनेको वाटर ग्यास हो। वाटर ग्यासलाई हाइड्रोजिनेसन गरेर सिन्थेटिक पेट्रोल निकाल्ने प्रोसेसलाई हामीले के भनेको हुन्छौँ? फिसर ट्रोप्स प्रोसेस भनेको हुन्छौँ। अब हेर न यहाँ क्वेसन के लेखिएको छ भने नानी बाबुहरू, Which of the following is used in the preparation of अर्थात् म्यानुफ्याक्चर अफ सिन्थेटिक पेट्रोल भनेको छ। अप्सनमा के छ? बर्जियस प्रोसेस पनि छ, के पनि छ त फिसर ट्रोप्स प्रोसेस पनि छ। त्यसो भए हाम्रो एन्सरमा बोथ छ भने बोथमा टिक लाउने। यही क्वेसन कसरी पनि सोध्न सक्छ भने नानी बाबुहरू, हाइड्रोजिनेसन अफ कोल is भनेर सोधेन हाम्रो एन्सर के हुन्छ? बर्जियस प्रोसेस हुन्छ। हाइड्रोजिनेसन अफ वाटर ग्यास भनेर सोधेन हाम्रो एन्सर के हुन्छ? फिसर ट्रोप्स प्रोसेस हुन्छ। यो भनेको सिन्थेटिक पेट्रोल निकाल्ने मेन के हो भने त इम्पोर्टेन्ट वेहरू हो। यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। पढाएको मजाले बुझाएको छु कि छिटो भएको छ ढिलो भएको छ केही छ रेस्पोन्स?
ठिकै छ सर, राम्रो छ।
ठिक छ
सर, राम्रो
ओके, नोट बनाउँदै बनाउँदै पढ, पढाएको कुरा के गर, बुकबाट क्वेसनहरू पनि सल्भ गर्दै गर्दै जाऊ, नजानेको क्वेसन सोध होइन, मजाले पढ्नु पर्यो। मेन कुरा भनेको तिमीले पढ्दाखेरि के गर्नु पर्यो? सिलेबस के गर्नु पर्यो? फलो गर्नु पर्यो। सिलेबसमा जे जे छ त्यही त्यही मात्रै पढ, सबसे बेस्ट हुन्छ।
सर ओन्ली नेमको मोड्युलबाट क्वेसन प्र्याक्टिस
नेमको मोड्युल र नेमको मोड्युल र तिमीले प्लस टूको बुक पढ्यो भने त अरू हेर्नै पर्दैन, अरू इधर उधर तिमीले सोल्युसन बुकहरू केही पनि हेर्नै पर्दैन त। नेमको मोड्युल मात्रै हेऱ्यो भने पनि के हुन्छ? मोर देन इनफ हुन्छ। तर नेमको मोड्युलमा चाहिँ अलिक त धेरै छ कन्टेन्टहरू, तर प्लस टूको बुक हेर्दै हेर्दै नेमको मोड्युल हेर्दै हेर्दै कम्पेयर गर्दै गर्दै पढ, जे जे छ प्लस टूको बुकमा त्यही त्यही मात्रै पढ, त्योभन्दा बाहेकको एउटा पनि नपढ। हामीले के गर्न सक्छौँ? सजिलैसँग यो सीको एक्जाम क्र्याक गर्न सक्छौँ।
सर एकचोटि पहिलाको स्लाइड देखाइदिनु त।
सर यो वर्ष कुन महिनामा एक्जाम हुने चान्स छ?
साउनमा, साउनको अन्तिममा।
ए हस् सर।
ल यो वर्ष होइन अर्को वर्ष भन न। ल अहिलेको लेक्चर यहीँ गर्छु है त।
Yes,
Okay, thank you class. Have a good time. Stay safe. Bye bye. Bye bye to all.
Thank you, sir.
Bye bye, sir. Thank you, sir.
Bye
Thank you, sir.
Thank you, sir.
Thank you, sir. साथीहरू।